ऐयामा च्यामा भ्लग स्टार्ट गर्न नपाउँदै लोट्यो त हो साथीहरू। Hello guys, welcome to my new vlog. आज चाहिँ म हेमन्त दाजुसँग टक्क हेमन्त दाजुको खेततिर जाँदैछु होइन, हेर्न सक्नुहुनेछ। खुट्टैबाट त हिलो पो भयो त यार। अलिक कौलो कौलै माटो होला भने त, ए साह्रो माटो होला भने त कौलो पो रहेछ। यहाँ एक दुईवटा टिकटक पनि बनाउँला होइन, मेरो युट्युबमा यार टिकटक हाल्नु छ, तिन चारवटा टिकटक हाल्ने भने लगातार माया।
हेलो गाइजहरू है, welcome new vlog.
यहाँ बाटोमा चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ त बाटोको नाम निशान नै छैन।
म चाहिँ घर बनाउनु पर्ने छैन, तर भाइलाई
अलिक ठुलो स्वरले बोल्नु न।
त्यही भएर के अरे यो चाहिँ हाम्रो करेसा बारी जाँदै गरेको दृश्य हेर्न सक्नुहुन्छ हजुरहरूले। धान पुरै लटरम्म फलेर धानको दृश्य, यहाँ बाटो छैन है दर्शकजी,
लोट्नु होला,
यहाँ बाटो छैन। यहाँ भनेपछि धानको यो सुनौलो बालाहरू झुन्डेको छ र हामी करेसा बारीमा मुला लगायत सम्पूर्ण अब के लगाउने भनेर जाने क्रममा छौँ, तर बाटो छैन।
तर बाटो छैन।
धान धेरै फलेको कारणले अर्कोचोटि आउँदाखेरि यहाँबाट बाटो थियो, तर अहिले चाहिँ यहाँबाट पिटिकै बाटो छैन।
आइट, अब गर्ने के
अब गर्ने कि हामी कहाँ जाने भन्ने हुन्छ, तर गन्तव्य पर्यो।
हो।
त्यसको
म चाहिँ यहाँ दुईचोटि लोटिसकेको छु, हेर्न सक्नुहुनेछ। गाह्रो
हामी जाने प्रोसेसमा छौँ, हेर्न सक्नुहुन्छ, तर बाटो चाहिँ
छैन।
छैन,
यी हेर्न सक्नुहुन्छ मेरो खुट्टो चाहिँ।
जग्गा कतै बाटो चाहिँ छैन। अब हामी कहाँबाट कसरी जाने भन्ने
रुममा चाहिँ फेरि हामी लोटिसकेका छौँ है। मेत्री म त यहाँ नआयो भने यहाँ लोटे लोटे हेर्नुहोस् गाइजहरू।
अलि नौडेर होला क्या।
यहाँ पछाडि हेर्नु त, यी यहाँ पछाडि हेर्नुहोस् गाइजहरू, माटोभरि यार।
यो चाहिँ हाम्रो खेतमा लगाउने बारी छ, यस्तो बाटो छैन, त्यही पनि यो धानको बालालाई हटाएर हामी हाम्रो खेतमा मुला लगायत के के हुन्छ लगाउने जाने क्रममा छ। गाउँले जिन्दगीमा कोदाली साथमा हँसिया छ, त्यो अब गर्नुपर्छ, अब गर्नुपर्छ, त्यो भएर बाटो छ, किनभने टाढा भएर
हेत्तेरिया।
हिउँदो भएछ, त्यो भएर
ओहो, यहाँ आली त लास्टै कमाउँछ नि।
पानी परेको कारणले हामीले बाटो नपरेको कारणले गर्दा आएको, तर हाम्रो मम्मी चाहिँ नजिक आउनुहुन्छ, त्यो थाहा छैन, मम्मी हुनुहुन्छ,
ओहो, अगाडि हेर्नु सक्नुहुन्छ पुरै बाटो ब्लक छ है। कुन बाटो जाने, कसरी जाने र कहाँबाट जाने?
अहिले पनि लाभहरू लगायत ठुल्ठुलो के हुन सक्छ भन्ने
फेरि जाने यार। विषादी विषयुक्त जनावर।
हेर्न सक्नुहुन्छ। तैपनि हामी गन्तव्यमा
है,
तल तल हल्का राम्रो बाटोमा हामी आइसकेका छौँ।
लोकल चल्ला त्यहाँ माथि चाहिँ यहाँ छ।
हेर्न सक्नुहुन्छ, हामी चाहिँ हाम्रो करेसा बारीमा आइसकेका छौँ र हाम्रो रेली अहिले नै खनेको कारणले गर्दा यहाँ खन्नुपर्ने जरुरी चाहिँ छैन, तर पनि त्यसलाई हटाएर व्यवस्थित तरिकाले चाहिँ व्यवस्थित ढङ्गले यहाँ तरकारीहरू रोप्ने छौँ हामी। अनि त्यस पछाडि तरकारीहरू के के रोप्छौँ त्यो पनि देखाउने छौँ र हामी तरकारीहरू सबै देखाउनेछौँ तपाईँहरूलाई।
अहिले चाहिँ हामी कबड्डी खेल्दैछौँ है।
अहिले चाहिँ म खोला जाँदैछु कपडा धुन, नुहाइधुवाइ गर्न। अघि नै खेतमा जाँदा सबै मैला थिए लुटेर। यहाँ चाहिँ नुहाउँदै हुनुहुन्छ टक्क। मैले चाहिँ कपडाहरू धोइसकेँ। अनि यता हेर्न सक्नुहुन्छ सुतेर। के हो, निद लाग्यो? उठ मुठमा र खेल्ने। आज जाने कोसिस गरिरहेको छौँ। लड्यो भने मोबाइल गएको भने चप्पलले त हुँदैन आज, चप्पल चाहिँ छुपाएर चप्पल नल्यायो। गारको दबाब र असहज परिस्थितिका कारण जान सकिरहेका छैनौँ। उता हेर्न सक्नुहुन्छ धन्न लड्यो। फोटो खिचिदिउँ ल। यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेको छ। यहाँ हाम्रो हेर्नु। अब चाहिँ हाम्रो डुल्ने कार्यक्रम सुरु भइसकेको छ साँझ पख होइन। डुल्दा डाल्दा यसो बेवकुफी मान्छे कोही भएन हजुर। अहिले साँझको रातिको 6:30 बजेतिर दौड्न जाँदैछौँ। अहिले चाहिँ टक्क सिम्केसल्ली गइयो, रात पनि परिसक्यो पुरै। सिम्केसल्लीमा त एक्सर्साइज गरिन अहिले केही मात्रा तल आएका छौँ। आजको भिडियो हजुरलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त, बाई, जय नेपाल।